हतपत्त फिल्महरू भनौँ न, हतपत्त पुरा फिल्म चाहिँ इङ्गेजिङ हुँदैन नि त। हतपत्त डिरेक्टरको काम राम्रो देख्न पाइँदैन हामीले फिल्महरूमा होइन। तर अब थाहा थिएन मलाई यसरी माया पाइन्छ भनेर।
हलमा प्रदीप खड्का भन्दा सौगातजीको डिमान्ड छ।
तुफान हो भन्छ।
अब अस्तिदेखि, हिजोदेखि, हिजो कि अस्ति म त गर्न पनि बिर्सिसकेँ क्या।
एकदम दुःख गरेर बनायौँ। त्यो पानीको फाइटले गर्दाखेरि एक महिना डेढ महिनासम्म त्यो स्किनको ट्रिटमेन्ट गर्नु परेको थियो। सौगात दाईलाई चाहिँ हेर्दाखेरि ए अन्याय भएछ भने जस्तो पनि लाग्दैन, अनि प्रदीप चाहिँ हरायो भने जस्तो पनि लाग्दैन होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
तर हामीले पिताम्बर मुभी हेरेर निस्क्यौँ, ओ my God, मेरो मुखबाट ओ my God बाहेक केही पनि निस्केको थिएन। यस्तो बवाल फिल्म दाइ, नेपालमा मैले यो किसिमको फिल्म पनि बन्छ, बिजिएमदेखि लिएर इच एन्ड एभ्री कुरा ओ my God. र ओहो निर्देशकजी, म त मान्छु उहाँलाई। र दाइ तपाईँ आउँदाखेरि यति चिच्याइ यति चिच्याइ यो घाँटी दुखिरहेको छ, फाड्नु भएको छ फिल्मलाई। अडियन्स पनि त्यत्तिकै चिच्याइरहेको थियो। कस्तो लाग्यो आज तपाईँले अडियन्ससँग बसेर फिल्म हेर्नुभयो होइन?
सबैलाई thank you भन्छु होइन, विश्वास गरेर आउनु भएको थियो। टिजर र ट्रेलर हेरेर कतिजनाले भन्दै हुनुहुन्थ्यो फिल्म त पनि राम्रो छ नि पक्कै भनेर चाहिँ मलाई सोधिराख्नु भएको थियो होइन। अब त्यो भन्न पनि गाह्रो आफूलाई होइन, जस विश्वास गर्नु न भनेर मात्रै भनिरहेको थिएँ। आफैले हेरेपछि चाहिँ नि अब मैले आफैले भन्न सक्छु कि फिल्म चाहिँ एकदम इङ्गेजिङ, हतपत्त फिल्महरू भनौँ न, हतपत्त पुरा फिल्म चाहिँ इङ्गेजिङ हुँदैन नि त। यो चाहिँ जस अब के भन्नु, मेहनतको फल हो जस्तो लाग्छ होइन। एक डेढ वर्ष दुई वर्ष कति भयो उहाँहरूले मेहनत गर्न थालेको, त्यसको रिजल्ट अहिले आएको छ, सबैले मन पराउनु भएको छ। एकदमै रमाइलो लाग्दो रहेछ, हलको माहौल एकदमै तात्तिँदो रहेछ।
साँच्चै कति पछि यसरी फिल्म हेरेर दाइ अडियन्सहरू नि यस्तो हल्ला गर्ने यो किसिमको त I think धेरै कम पछि नै नेपाली फिल्ममा यो किसिमको देखेको है। र तपाईँको एन्ट्रीदेखि तपाईँको एन्डसम्म, तपाईँको डायलगदेखि लिएर इच एन्ड एभ्री कुरामा अडियन्सको यस्तो होटिङ थियो नि, त्यसलाई कसरी लिइराख्नु भएको थियो यो हुन्छ नि तपाईँको एन्ट्रीदेखि तपाईँको डायलगसम्मको लागि भन्नु?
अब के भन्नु, सबै यो अब टिमको मेहनत थियो जस्तो लाग्छ होइन। आफूलाई त खुसी लागिहाल्छ है, डिरेक्टरले जसरी विश्वास गरेर मलाई उ गर्नुभएको थियो त्यही अनुसारले अब गरेर हेर्दाखेरि मलाई त डिरेक्टरको काम नै एकदमै राम्रो अब्बल देखिएको छ। हत्तपत्त डिरेक्टरको काम राम्रो देख्न पाइँदैन हामीले फिल्महरूमा होइन। एक्टरहरूको कुराहरू भइरहेको हुन्छ, डिरेक्टरहरूको कुरा त्यति खासै हुँदैन, तर यसमा त अब गर्नै पर्ने जस्तो देखिएको छ। मैले यसरी जसरी उहाँहरूले यत्रो एक्टरहरूलाई मिलाएर आफ्नो आफ्नो ठाउँ दिनु, स्पेस दिनुभएको छ, अनि जसरी चाहिँ नि दर्शकहरूले मेरो क्यारेक्टर मन पराइदिनु भयो, मलाई चाहिँ त्यसरी लागेको थिएन दर्शकहरूले चाहिँ नि यस्तो राम्रो रूपमा लिनुहुन्छ, यस्तो इन्जोय गर्नुहुन्छ भनेर। तर अब थाहा थिएन मलाई यसरी माया पाइन्छ भनेर।
हलमा प्रदीप खड्का भन्दा सौगातजीको डिमान्ड छ, सौगातजी चाहियो चाहियो भनेर तपाईँ हिजो हल भिजिटिङमा पनि जानुभएको थियो होइन?
हो, एकदम खुसी लागेको छ होइन। तर म त अब भनौँ न प्रदीपको काम देखेरै म पनि दङ्ग छु होइन। उसको फर्स्ट टाइम यसरी एक्सन मैले अहिले योभन्दा अगाडि उसको एक्सन त्यसरी मैले देखेको थिएन होइन। तर यो एक्सन थ्रिलरमा उसलाई सुहाएको जस्तो लाग्छ। सबै एक्टरहरूले एकदम राम्रो काम गर्नुपर्छ। म सबैलाई हेरेर दङ्ग परेँ चाहिँ होस्, पालै पालो एक एकजना आउँदै हुनुहुन्छ, कहिले दया आउँछ, कहिले को आउँछ, एकपछि अर्को देखिरहेको उहरू हेर्दाखेरि एकदम रमाइलो लाग्दो रहेछ। मिलाएर राख्नुभएको छ डिरेक्टरलाई thank you भन्छु। पुरुषोत्तमले एकदम राम्रो काम गरेको छ होइन। हामी लुटदेखि नै काम गर्दै आइरहेको छौँ, जस सफल भयो भनौँ।
दाइ त्यो आर्म्स यति नै हो कि जहिले पनि ज्याकेट लाएर छोपेर हिँड्नुहुन्छ होइन?
हजुर,
फिल्ममा मात्रै देख्यौँ कि हजुरको बडी यति हुन्छ नि, फिल्मकै लागि हो दाइ यो?
त्यो चाहिँ अब फिल्मकै लागि थियो। म भनौँ न धेरै पहिला पहिला गर्न अलिकति रुचाउँथेँ, तर पछिल्लो समयमा मलाई खासै त्यो गरुङहरू बोकेर हिँड्न आफैलाई अप्ठ्यारो हुन्छ होइन। अनि चाहिएको बेलामा मात्रै केही गरेर उ गर्छु, नत्र नचाहिएको भए किन त तपाईँलाई थाहा छ होइन कस्तो कस्तो खालको क्यारेक्टरहरू हुन्छ जसमा एकदम दुब्लो हुनुपर्ने हुन्छ कहिले के, त्यसकारण ठिक्कमा राखिरहेको हुन्छ। मान्छेले हेर्दाखेरि अब त्यो त एङ्गलको कुराहरू पनि हो होइन। मैले पनि मेरो पनि मेहनत हो, प्लस पुरुले पनि अब त्यही अनुसारले देखाइदिएको छ। त्यो चाहिँ नि केही समयको लागि मात्रै हुन्छ, फेरि घटाइहाल्नुपर्छ हामीले। हजुर हजुर,
नयाँ वर्षमा यो फिल्मले के गर्छ जस्तो लाग्छ हुन्छ नि अब 82लाई लिएर?
केलाई लिएर?
नयाँ वर्ष अब सुरु हुँदैछ भोलिबाट होइन दाइ, पिताम्बरले के गर्छ जस्तो लाग्छ?
ए हजुर,
अहिलेको यस्तो चहल पहल देख्दाखेरि चाहिँ फाड चाहिँ देखिरहेको छैन दाइ।
अब मलाई एकदम राम्रो गर्छ जस्तो लाग्छ। यस्तो हुटिङहरू यति साह्रो यसरी हेर्दाखेरि होइन, अरू ठाउँको पनि जति पनि मलाई प्रतिक्रियाहरू आएको छन्, आइराख्ने प्रतिक्रियाहरूभन्दा एकदमै बेग्लै छ, उत्साह छ छुट्टै होइन, एनर्जी छ, सबैले भन्नुहुन्छ जोस जाँगर सब छ यार फिल्ममा भनेर त्यो भनिराख्ने हुन्छ। भनेपछि यसले अब मेरो विचारमा राम्रो गर्नुपर्ने हो, देशभरि नै यसले एकदम राम्रो गर्नुपर्ने हो। जहाँसम्म माया दिइराख्नु भएको छ त्यसको लागि सबैलाई thank you भन्छु, thank you so much भन्न चाहन्छु।
नयाँ वर्षको शुभकामना दाइ।
ए नयाँ वर्षको शुभकामना दिन चाहन्छु सबैलाई, एकदमै राम्रो होस् यो आउने वर्ष, सबैलाई फलिफाप होस्। हजुर, thank you so much.
Thank you so much.
मलाई त सम्झाउनु पर्छ त तपाईँले कि मेरै डाइलग तपाईँले सम्झाउनु पर्ने हुन्छ।
मेरो आफ्नो डाइलग मलाई भन्नै अप्ठ्यारो लाग्छ, तुफान हो भन्छु। अरू चाहिँ के हो।
प्रदीप खड्काजी र दिव्याजी आइसक्नु भएको छ। फिल्म हेरेर मैले अघि तारिफ गरिरहेको छु, मुखबाट ओएमजी, ओ my God र वाउ बाहेक केही पनि निस्किँदैन। यो लेभलको नेपाली फिल्म बनेको छ भनेपछि त my God, अहिलेसम्म मैले थाहा पाएको थिइनँ, हेरेको पनि थिइनँ। सो बेस्ट विसेस फर्स्टमा त।
एकदम thank you so much. Film साँच्चीकै राम्रो भएको छ, सबैजनालाई एकदम एन्टरटेन गर्न सफल भएको छ होइन। त्यो हिसाबमा हामी सबैजनालाई एज अ नेपाली फिल्म इन्डस्ट्रीको स्टेक होल्डर्सहरू भनौँ न हामीहरू होइन, सबैजनालाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
ब्रेक हुँदा पनि कति चाँडै ब्रेक भयो भन्ने भयो कि मनमा, धेरैजनाले ब्रेक भएर भन्ने भयो। यो किसिमको त रेस्पोन्स कमै मात्र पाउँछ नेपाली फिल्ममा होइन।
त्यही त है।
र एभ्री स्टेपहरूमा, एभ्री फाइटहरूमा, एभ्री डायलगहरूमा मान्छेहरू चिच्याइ मात्रै राति अडियन्सहरू।
हजुर, एकदम खुसी लाग्यो मलाई पनि, किनभने एउटा एक्सपेरिमेन्ट थियो यो इयर, अनि मैते बनेर अनि एक्टर बनेर त्यसपछि फेरि अब एक्सनवाला गर्दाखेरि एकै वर्षमा गरेको यो सबै चिजहरू, अनि त्यो हिसाबले के हुन्छ के हुन्छ भन्ने थियो। अब राम्रो सुखद भयो भनौँ न। आज अब यो इयरको एन्ड छ, भोलिबाट नयाँ वर्ष लाग्दैछ, सबैलाई शुभकामना पनि छ। मेरो लागि त यो इयर एकदमै सुखद रह्यो, तपाईँहरूको लागि पनि भोलिबाट नयाँ वर्ष एकदमै ब्लकबस्टर रहोस् होइन, फिल्म हेरेर इन्जोय गर्नुहोस्, त्यही नै हो
दिव्याजी, के छ मनमा अहिले हलचल कतिको मचिरहेको छ?
एकदमै एकदमै। म त अब अस्तिदेखि, हिजोदेखि, हिजो कि अस्ति म त गर्न पनि बिर्सिसकेँ क्या, शुक्रबारदेखि होइन। हामी त हल भिजिटहरू गरिरहेछौँ अनि यति धेरै दर्शकको माया, यति धेरै क्रेज भइरहेछ पिताम्बरको लागि। So I am so happy.
Quote लाउने ठाउँै भेटेनौँ कि बिजिएमदेखि लिएर इजान खिचाइदेखि लिएर सबै यस्तो बवाल हुन्छ नि। त्यो मेहनत चाहिँ अहिले हामीले हुन्छ नि, ओहो यस्तो खालको फिल्म बनाएर रहेछ भन्ने भइरहेको छ कि मनमा।
है। एकदम दुःख गरेर बनायौँ। त्यो पानीको फाइटले गर्दाखेरि एक महिना डेढ महिनासम्म त्यो स्किनको ट्रिटमेन्ट गर्नु परेको थियो, किनभने त्यो एकदमै त्यो स्किन ड्राई भएछ क्या धेरै, 2 दिन 3 दिनसम्म त्यो अनुप दाई र मैले फाइट गर्दा गर्दा। अनि सौगात दाईसँगको बेलामा त्यो चिनी मिलमा हो, त्यो गर्मीमा जस्ताको उसमा, त्यो पनि एकदमै एक्सट्रिम वेदरहरूमा काम गरेको। अनि एज अ क्यारेक्टर पनि यत्रो धेरैजना थियो, सबैजनालाई स्पेस कस्तो प्रपरली मिलाउनु भएको छ होइन, अनि स्टोरी पनि क्लियरली बुझिन्छ, सबैको ल्यान्डिङ पनि राम्रो छ होइन। अब दया दाईलाई चाहिँ हेर्दा, सौगात दाईलाई चाहिँ हेर्दाखेरि ए अन्याय भएछ भने जस्तो पनि लाग्दैन, अनि प्रदीप चाहिँ हरायो भने जस्तो पनि लाग्दैन होइन। यो पुल अफ गर्न चाहिँ साँच्चीकै गाह्रो चिज थियो होइन। अब मेकरको, अब डिरेक्टरको भिजन थट हिसाबले सबै चिज राम्रो छ
कृष्णजीले यो लेभलमा बनाउनुहुन्छ भनेर I think धेरैले सोच्नु भएको थियो, तर उहाँले फाड्नु भएको थियो कि डर लागेको थियो कि थिएन पहिला यो फिल्म साइन गरेपछि फ्लोरमा जाँदाखेरि?
है। मलाई धेरैजनाले अब धेरैजनाले चाहिँ अब क्वेसन गर्थ्यो होइन, किन गर्ला किन गर्ला भनेर।
र
मलाई चाहिँ अब मनबाट गर्नुपर्छ यो फिल्म भन्ने लागेको थियो, त्यही नै हो। अरू त के भने कुनै पनि फर्मुला छैन, कुनै पनि अब्जेक्टिभ हिसाबले कुनै पनि बेसिस हुन्न नि त फिल्म गर्नलाई होइन। मनबाट गर्न मन लाग्यो, त्यही नै हो, अरू केही पनि थिएन
धेरै ग्याप पछि होला अडियन्सले यसरी हुटिङ गरेको हुन्छ है, अनि त्यो पाउँदाखेरि चाहिँ कस्तो फिल भयो सौगातजी र तपाईँको लागि धेरै तारिफ आइरहेको थियो।
है। एकदम त्यो कतिवटा ठाउँ छ हो, एकदम त्यो सिरिङ्ग हुन्छ नि होइन, कस्तो मजा आउँछ। अनि अझ सौगात दाईको एन्ट्री हुँदाखेरि कस्तो त्यो अनएक्सपेक्टेड ठाउँमा आउँछ क्या, फिल्म हेर्दै गर्दाखेरि सौगात दाई हुनुहुन्छ भन्ने कुरा सायद त्यो इन्टरभलमा एकचोटि रिकल आउँछ होला, जुन एउटा घटना छ, ए त्यसपछि अब सौगात दाईको एन्ट्री हुन्छ होला जस्तो लाग्छ होला, त्यसपछि फेरि ट्विस्ट आउँछ, मजा आयो। किनभने फिल्म भनेको एन्टरटेन गर्नको लागि पनि हो होइन। अब अरू क्यारेक्टर बेस्ड फिल्महरू त हामीहरूले गरि नै रहेछौँ, तर यस्तो एकदमै मास प्लिजिङ फिल्म र यसलाई पनि पुल अफ गर्ने फिल्महरू चाहिँ धेरै कम हुन्छ होइन। कतै पनि बोर भन्ने ठाउँ छैन।
दुईवटा एक्सन मुभी छ, दुइटामा अडियन्स फ्लो एकदमै राम्रो छ होइन। नयाँ वर्ष भोलिबाट सुरु हुँदैछ, के छ अडियन्सलाई?
हो, तपाईँहरू निर्धक्क भएर नेपाली फिल्मलाई जसरी यो इयर माया गरिदिनु भयो, वैशाखमा बोक्सेको घरदेखि लिएर जेठमा पुजार सार्कीदेखि लिएर होइन, खुसमा, अनि त्यसपछिबाट बाह्र गाउँ, सबै फिल्महरू त हिट भयो नि होइन। पूर्णबहादुर सारङ्गी त झन् अल टाइम भएको छ। त्यो हिसाबले यो इयर एकदम सुखद रह्यो हामी सबै नेपाली फिल्म इन्डस्ट्रीको लागि र नेपाली आर्ट कल्चरलाई माया गर्नेहरूको लागि। यो सबै तपाईँहरूको साथ सहयोगले नै हो। अब पिताम्बरलाई अझै अझै ब्लकबस्टर बनाएर अर्को इयरको सुरुवात पनि एकदमै राम्रो बनाऊँ होइन, हामी सबै मिलेर, सो that त्यसलाई एनर्जी आउँछ, पिताम्बरको युनिभर्स अझै एक्सपान्ड होला, त्यहाँनिर हामीहरू अब अझै अरू क्यारेक्टरको डाइमेन्सनहरू पनि एक्सप्लोर गर्न पाउँछौँ होला, त्यो तपाईँहरूकै हातमा छ
पिताम्बर हेरेपछि हजुरलाई त एउटा फ्यानले चुम्बन पनि गर्नुभएको जस्तो लाग्थ्यो।
है। अनि यस्तो सानो 3-4 वर्षको त्यो उहाँहरू चाहिँ त्यो एउटा एकदम एक्साइटेड हुनुभयो होला है, अनि किस गर्नुभयो, बोक्नुभयो, अनि मजा आयो त्यो हलभित्र। किन धेरै पछि त्यस्तो भएको थियो, उता गोपीकृष्ण जाँदा, अस्ट्रेलिया जाँदाखेरि बाहिर ओपनमा त्यस्तो हुन्थ्यो, तर थिएटरभित्र त्यस्तो भएको थिएन। तर योपालि 3-4वटा 5-7वटै हलमा त्यस्तो भयो क्या। उहाँहरूलाई चाहिँ सायद मलाई के लाग्छ भने मैले धेरैवटा फिल्ममा चाहिँ जहिले पनि एउटा कमन पर्सनको पोइन्ट अफ भ्यूबाट काम गरिरहेको छु होइन। लास्टमा चाहिँ मैले होइन यस्तो हुँदैन, यो आउट अफ the world हो भन्ने नहोस् भनेर क्लोज टु रियालिटी गर्न खोज्छु। प्रेमगीत 1मा मरेको थियो, प्रेमगीत 2मा सरेन्डर गरेको थियो, प्रकाशमा हारेको थियो। जहिले पनि त्यो एउटा कमन मान्छे त जहिले पनि भिक्टिमाइज भएको थियो क्या। फर्स्ट टाइम होला यसमा चाहिँ जितेको छ होइन। अनि त्यो भए पछाडि चाहिँ खुसी लाग्यो जस्तो छ क्या होइन। अनि त्यो पनि छ एउटा पार्ट। अनि सँगसँगै अघि एउटा सानो 3-4 वर्षको नानी भेटेको थियो, तपाईँको कपाल कसरी स्ट्रेट भयो भन्दै सोध्न आइरहेको थियो कि उहाँलाई चाहिँ त्यो कर्ल भएकै मन परेछ। यस्तो यस्तो राम्रो रमाइलो लागिरहेछ
हस्, thank you so much र बेस्ट।
है। ल, thank you.
दिव्याजीलाई मेरो प्रश्न, मुभी हेर्नुभयो हजुरले?
हजुर हेरेँ।
अलिक उता
ए सरी, हजुर हेरेँ।
मुभी हेर्नुभयो, कस्तो लाग्यो त? कस्तो फिडब्याक पाइरहनु भएको छ?
मलाई त एकदम, मैले आफै पनि फुल अन एन्टरटेन भएँ र अडियन्सहरूबाट पनि एकदम राम्रो फिडब्याक पाइरहेको छु, सो I'm very happy.
अब नेक्स्ट मुभी चाहिँ दिव्याले कस्तो खालको आओस् भनेर एक्सपेक्ट गर्नु भएको छ?
अब यसपछि चाहिँ मेरो एउटा रोमान्टिक कमेडी।